हेलो साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। यो हो ढुङ्गे अड्डा इकाप। के गर्नुहुन्छ दाजु? अब बस्दा बस्दा गर्मी भयो, लास्टै गर्मी भयो। अनि नजिकैको ठाउँ एउटा मजाले घुम्ने ठाउँ, धार्मिक ठाउँ र एउटा ट्रेकिङ डेस्टिनेसनलाई जोडौँ भनेर यो पिपल बोर्ड ठ्याक्कै कलङ्कीबाट यता थानकोट जाने बाटो हो होइन। अब यहाँबाट अलि अगाडि गएर लेफ्ट लिएर मासतिर गएर मच्छेगाउँ मन्दिर र माथि शान्तिवनको हाइकिङ गर्ने भनेर राइडर किरु र मेरो सल्लाह भए बमोजिम हामी लाग्दैछौँ अगाडि। तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँसम्म आउनु होला। ठ्याक्कै यो ग्लोबल आइएमई ब्याङ्कबाट यो मच्छेगाउँ मन्दिर जाने एकदम छोटो राम्रो बाटो हो, यहाँबाट छिर्नुपर्छ। चन्द्रगिरी 15-3 थानाको वडा अफिस यहाँ छ। राइडर किरुलाई यहाँ भेटाउनुपर्छ हाम्रो अड्डामा, Mata Bhairav sweets and chaats. Okay, let's go. यही बाटो अगाडि जाने हो मजाले, सर्रै बाटो नछोडिकन जानु होला। धेरै छैन, त्यस्तै 4-5 किलोमिटरमा माथि मच्छेगाउँ मन्दिर पुगिहालिन्छ। लोकेसन पनि मैले लगाउँछु। म यो बाटो चाहिँ गएको छैन, उता किर्तिपुरतिरबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। किर्तिपुर नयाँ बजार हुँदै मच्छेगाउँ ठ्याक्कै यहाँनिर आइन्छ। यहाँनिर छ विष्णुदेवी माध्यमिक विद्यालय, सिधै अगाडि जाने हो। माथितिर डाँडो देखिया छ, त्यही डाँडो हो यो सानो देखिएको डाँडो। लगभग 20-25 मिनट आधी घन्टाको हाइकिङ हुनेछ। यहाँबाट पनि सिधा अगाडि लागौँ। टौखेल, यहाँ पनि पार्क रहेछ। मच्छेनारायण सिधा माथि, Kirtipur right, Mata Tirtha right, Kirtipur left. यही हो गेट हो, किर्तिपुर जाने बाटो। ए यहीँ रहेछ नि मन्दिर त। चल ए मन्दिरभित्र पस्दैछु म। यो चाहिँ पोखरी हो, यो मेन मन्दिर हो। यो मच्छेनारायण मन्दिर उत्पत्ति हुनु करिब 500 वर्ष पुरानो यो मन्दिरको इतिहास रहेको छ। यो इतिहास, यो मच्छेनारायण भनेको भगवान विष्णुको अवतार हो। भगवान विष्णुको माछाको अवतार, मत्स्य अवतारलाई मत्स्यनारायणको रूपमा चिन्ने गरिन्छ। प्राचीन कालमा मनु भन्ने एउटा व्यक्तिले खोलामा निभाइरहेको बेलामा एउटा माछा फेला पारे, जुन माछा मर्न लागिरहेको थियो।
मृत्यु आत्तिरहेको थियो होइन, त्यो माछालाई उनले ल्याएर घरमा ल्याएर भाँडामा राखे। अनि भोलिपल्ट उनले त्यो माछा हेर्दाखेरि त्यो भाँडाभरिको भयो अरे माछा। अनि त्यसपछि उनले त्यसलाई ठुलो पोखरीमा राखे, त्यसपछि त्यो अझै ठुलो भयो अरे, अर्को दिन त्यो पोखरीभरिको भयो। यसरी माछाको निरन्तर वृद्धि भइसकेपछि यसमा केही शक्ति छ भनेर मनुले तपाईँ को भगवान् हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, प्रकट हुनुहोस् होइन भनेर त्यसलाई यो मत्स्यनारायणको यो पोखरीमा ल्याएर राखे। अनि प्रकट हुनुहोस् भन्दा स्वयं साक्षात् भगवान् विष्णु प्रकट भएर आफ्नो दर्शन दिनुभएको भन्ने धार्मिक किंवदन्ती अनुसार मत्स्यनारायणको उत्पत्ति भएको हो। यो एकदमै हिन्दूहरूको ठुलो धार्मिक स्थल हो र 3-3 वर्षमा यहाँ मेला लाग्ने गर्छ। मन्दिरको आर्किटेक्टहरू हेर्दा पनि पुरानो आर्किटेक्ट यहाँ देख्न सकिन्छ। र स्पेसल यहाँको भनेको पानी पोखरी, यता तल पौडी खेल्ने ठाउँ पनि रहेछ। अहिले चाहिँ सुकेको अवस्था रहेछ, त्यो भएर त्यहाँ पानी भएको अवस्था भयो भने गर्मी छल्नलाई पनि यो ठाउँमा हामी आउन सक्छौँ।
A few moments later.
मच्छे गाउँ मन्दिर आएको होइन, मजाले हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू ल
हाम्रो दाइहरूलाई सपोर्ट गरिदिनु पर्यो होइन गाइस। ल
लाइक कमेन्ट सेयर सब गरिदिनु होला होइन।
राइडर किरु भन, राइडर किरु दाइ हाम्रो दाइ होइन, टक्क दाइलाई यसो हेरेर होइन टक्क सब्सक्राइब हानिदिनु पर्यो है त। ल
ल
हाम्रो दाइलाई पनि हानिदिनु पर्यो।
अरे कहना क्या चाहते हो?
राइडर बोइज विदुर दाइलाई पनि एकदम धेरै सपोर्ट गरिदिनु पर्यो है त गाइज। ल अर्पण विक।
भाइको नाम? यहाँबाट हाम्रो हाइकिङ हुन्छ, सर्ट हाइकिङ। होमस्टे खाजा घर ल मूल प्रवेशद्वार भनेको छ मच्छेनारायण शान्तिवन विकास समिति। हामीले यहाँ आएर बाइक पार्क गऱ्यौँ होइन। अब यहाँबाट भस्मासुर पनि पैदल यात्रा जान सकिने रहेछ, तर हामी यहाँ माथि थोरै माथि शान्तिवनसम्म जान्छौँ। करिब 15देखि आधी घन्टासम्मको हाम्रो हाइकिङ हुनेछ। शान्तिवन स्तूपा, let's go. तल गेटबाट हामी बिस्तारै चढ्दैछौँ। राइडर किरुको पारा त्यही हो, न बाइकले कतिले तान्छ न मान्छेले। मजाले सिँढी सिँढी भएको बाटो हिँड्दैछौँ, बस्दै हिँड्दै फोटो खिच्दै रमाइलो गर्दै होइन। आनन्द यस्तो प्राकृतिक ठाउँमा आउँदा हतार गर्ने होइन, चिल हो। यो साइड साइडमा चाहिँ पिकनिक स्पोटहरू बनाइएको छ, टहराहरू, तपाईँहरू पनि डे पिकनिकको लागि आउन सक्नुहुन्छ। अब यस्तो बाटो छ। किर्तिपुरको काठमाडौँको भ्यू हल्का साइडमा देखिरहेको छ। माथि खतरा घाम लाग्यो।
यो भ्यू चाहिँ खतरा छ ठाउँ हो होइन, अन्डर रेटेडै हो, त्यही भएर एकदम सफा छ यो। अलिअलि छिटपुट प्लास्टिकहरू छ, तर ओभरअल सफै मान्नुपर्छ। निकै व्यवस्थित ट्रेल छ यो। हो यसरी फोहोर चाहिँ एक ठाउँमा राख्नुपर्छ कि, यति भयो भने पनि यहीँ मात्रै फोहोर हुन्छ। दामी दामी ठुलो बुद्धको मूर्ति रहेछ। भएको ठाउँबाट अझै माथि कति माथि जानुपर्छ दाइ? अब 10 मिनट। यहाँ चाहिँ दाइले पसल पनि गर्नुहुँदो रहेछ, खानेकुराहरू पाइँदो रहेछ, पानीहरू। माथि विश्व शान्ति स्तूपा जापानले बनाएको छ अरे। ल let's go. मजाले यो बाटो हिँडिरहेछौँ हामी माथि, त्यो बुद्धको मूर्ति भएको ठाउँबाट। अझै उकालो लागेर हल्का हल्का उकालो छ, धेरै छैन। बाटो चाहिँ एकदम व्यवस्थित सफा छ, हल्का हल्का पसिना पनि आइरहेछ। जे होस् प्रकृतिसँग मजाले इन्जोय गर्न सकिन्छ यो सर्ट हाइक भए पनि। अब यहाँबाट 5-7 मिनटमा पुगिन्छ माथि। विश्व शान्ति स्तूपा चाहिँ माथि टपमा रहेछ। एउटा कुरा देखाउँ साथीहरू, ल हेर्नुहोस्, बब्बाल काठमाडौँ। त्यो बुद्धको मूर्ति भएको ठाउँबाट माथि आइपुगे जस्तो काँडे तार लागेको एरिया छ यहाँ, यतैबाट होला। यो डाँडाको टपमा आइयो हामी। त्यो मजाको काठको बस्ने कुरो बनाएको आधा काटेर दामी दामी माइन्ड माथि आयो टपमा। मेडिटेसन एरिया साइलेन्स भनेको छ। ओपन टाइम बिहान 4 बजीदेखि बेलुका 7 बजीसम्म। यस्तो गेट छ। अब भित्र मेडिटेसन एरिया भनेपछि शान्तै रहनु पर्यो। जस्तो नाम शान्ति भन्छ त्यस्तै ठाउँ छ एकदम। यसको यस्तो रहेछ होइन, यताबाट नि आउनु मिल्ने रहेछ। यो देखाएको यता गेट 5 नम्बरबाट, यता हामी 1 नम्बरबाट आएको। टपमा यस्तो छ। यो हाम्रो निर्माणाधीन काठमाडौँ पिस प्यागोडा रहेछ। यहाँ यसको सूचना पार्टी छ। चन्द्रगिरी नगरपालिका 7 नम्बर वडाले 60 लाख लगानी गरेको रहेछ। तर यसको अर्को कथा चाहिँ भित्री कथा यस्तो रहेछ, पढ्नुहोस् है त।
यो स्तूपा चाहिँ निर्माणको क्रममा छ। काठमाडौँ पिस प्यागोडा भनेर यसलाई नाम दिएको रहेछ। अनि यो जापानको के संस्था रहेछ यो, निप्पोजेन महोजी त्यो संस्थाले बनाउँदै रहेछ र यहाँको चन्द्रगिरी नगरपालिकाले पनि यसलाई लगानी गरिरहेको रहेछ। अब यस्तो यो ठुलो संरचना बनाउनमा लगानी जुटाएर निर्माण सम्पन्न गर्न धेरै नै टाइम कुर्नुपर्ने हुन्छ। होप यो छिट्टै बनोस् र फेरि यो ठाउँमा घुम्न पाइयोस्। तर यो बन्दाको बखतमा यो लास्टै दामी हुनेवाला छ। हामी फर्कँदैछौँ। यो झ्याउकिरी चाहिँ खतरा कराएको छ, यत्रो किरा हुन्छ सानो, रुखमा टुपुक्क टाँसिएर बस्छ, यस्तो चर्को कराउँछ यार। यहाँ हामीले बाइक र हेलमेट यहीँ राखेका थियौँ अनि माथि गयो, लगभग आधी घन्टा जतिमा माथि पुग्न सकिन्छ। भिडियो कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय भित्र बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.